Hello everyone, welcome to my another video. नमस्ते, सेवारो। अनि आज हेर्न सक्नुहुन्छ, हाम्रोमा चाहिँ यति साह्रो जाडो छ नि, फगी फगी लागिरहेछ पुरा चिसो। अब यहाँ त यति साह्रो जाडो भइरहेको छ कि एनी टाइम स्वेटर, दुईवटा ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने त्यस्तो टाइपको भइरहेको छ। यो चाहिँ मर्निङको भ्यू हो मेरो। राम्रो उयो छैन होइन, अब राम्ररी घामै आएको छैन, त्यही कारणले चाहिँ यति चिसो, अब यति चिसो भइरहेको छ। यो चाहिँ सबै मौरीको डोरहरू हो। यहाँ हेर्नुहुन्छ, मौरी छ है, सबैमा मौरी छ, सबै सबै मौरी, सबै जो जतिवटा छ सबमा मौरी छ। यहाँ हेर्न सक्नुहुन्छ। अन्त यहाँ हेर्नु, यो फुल चाहिँ मैले रोपेको, थाहा थिएन यस्तो कलर निक्लिन्छ भनेर, तर एउटा ठुलो एउटा पटबाट चाहिँ मैले तिनवटा पट बनाएको थिएँ। अन्त यो चाहिँ हाम्रो आँगन। कति राम्रो मम्मी बाबाले कति राम्रो फुल फुलाउनु भएको छ यहाँ। क्युट। चाहिँ हेर्नु सक्नुहुन्छ, अब म के देखाउँछु भने यहाँ चाहिँ छ हाम्रो बाख्राहरू। हे भगवान्, चिप्लो हुन्छ होला। यहाँ चाहिँ हाम्रो छ 10-12 होला यहाँ बाख्रा चाहिँ। अन्त यो चाहिँ हाम्रो सुन्तला बारी हो। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ सुन्तला, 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 सुन्तलाको बोट। यहाँ यी मौरी छ, चिल्चा। हाम्रो बाबाले टमाटर मजाले यी फलाउनु भएछ। यति बिना टमाटर कति चाहिँ खाइसकिसक्यो, कति टिपिरहेछ। अन्त म तपाईँहरूलाई अब यहाँ चाहिँ म सब यो देखाउन आएको। यहाँ हेर्नु सक्नुहुन्छ फुलकोपी यसरी चाहिँ अब डल्लो बनाएर राख्दा चाहिँ सायद उयसको लागि होला होइन। ए हेर्नु कत्रो ठुलो छ। कत्रो ठुलो कोपी छ, कत्रो ठुलो, बाप रे बाप, कत्रो ठुलो कोपी छ। यहाँ छ, अन्त यहाँ पनि छ, यहाँ पनि छ कोपी, कोपी, फुलकोपी। यहाँ चाहिँ अलिक सानो छ, यो चाहिँ अलिक सानो छ। यो दुइटा चाहिँ ठुल्ठुलो छ। अझै कति यहाँ चाहिँ डल्लै फुलकोपी लगाएको थियो। अब चाहिँ यो सानो सानो छहरू। यहाँ चाहिँ डल्लै फुलकोपी लगाएको थियो। यो हेर्नु, यहाँ माथि यो सबै चाहिँ मौरीको मह होइन। अनि यहाँनिर चाहिँ मम्मीले केही उयोहरू रोप्नु छ, के अरे, अदुवाहरू रोप्नु भएको छ। यहाँनिर चाहिँ यो जुन चाहिँ यो चाहिँ घाँस उयो लगाएको, यो चाहिँ अदुवालाई लगाएको होइन। अन्त होला। अन्त म अब ऊ यहाँ तल डाँडाबाट देखाउँछु है त। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो डाँडा। मैले फर्स्टमा जुन चाहिँ भ्लग बनाएको थिएँ, सायद त्यसमा मैले भनेको थिएँ होला, डाँडादेखिको मुनिको पनि म तपाईँहरूलाई भ्यू देखाउँछु भनेर। यो चाहिँ हाम्रो डाँडा हो। यो चाहिँ यो पनि सुन्तलाको बोटहरू होइन।
अन्त हामी चाहिँ घर आउँछौँ, उ यहाँ माथिको बाटोबाट आउँछौँ। हेर्न सक्नुहुन्छ उ यहाँ जुन चाहिँ हामी हिजो आयो, यो रोड हो। यहाँ माथिबाट यस्तो रोड छ क्या, यो माथिबाट यस्तो आउने, यहाँबाट यस्तो आएर त्यहाँदेखि चाहिँ यहाँ माथि चाहिँ हाम्रो उयो छ। यो उकालो चाहिँ हाम्रो गाउँ पर्छ होइन, यो उकालो सबै हाम्रो गाउँ हो। अन्त चाहिँ हामी यहाँ चाहिँ अब डाँडा होइन, यहाँ चाहिँ यति शान्त हुन्छ अब होइन। यहाँ बसेर चाहिँ म चाहिँ अब पहिला केही हुँदाखेरि अब मन कोही बेला कस्तो कस्तो हुँदा म चाहिँ यो ढुङ्गामा बस्थेँ। यो ढुङ्गामा बसेर मिठो हावा आउँछ होइन, यहीँ हावाहरू चलिरहन्छ, बिस्तारै हल्का हल्का हावाहरू चलिरहन्छ। अन्त यो चाहिँ हाम्रो सिबीटार हो, यो डल्लै सिबीटार, यो डल्लै सिबीटार हो, यो डल्लै अब यो डल्लै सिबीटार हो। तर यहाँनिर पनि आफ्नो आफ्नो गाउँ छ, जस्तै हाम्रो गाउँलाई गुम्बा डाँडा भन्छ, यो उहाँ तलकोलाई पुङ। अब सबै आफ्नो आफ्नो मतलब गाउँको नामहरू छ, जस्तै सबै अब यो उयो परको चाहिँ हाम्रो मामा घर हो, हाम्रो मम्मीको घर चाहिँ ऊ यहाँ पर। एकछिन म अलिक जुम गरेँ। हाम्रो मम्मीको घर चाहिँ यो देख्दैछ, यो ग्रिन कलरको, यो चाहिँ हाम्रो मामाको घर। यो चाहिँ हाम्रो मम्मीको घर हो। यो ग्रिन कलरको घर चाहिँ यो जुन छ, त्यो चाहिँ हाम्रो मम्मीको घर हो। जाउँ है, घर जाने बाटोमा देखाउँछु है। हाम्रो चाहिँ यो डल्लै सिमेन्टेडै छ, 100 डेजको बाटो भन्छ होइन यसलाई। अन्त सिमेन्टेड छ, तर अब यहाँनिर हाम्रोमा चाहिँ यो यहाँनिर चाहिँ हाम्रो अलिक माथिसम्म माथि रोड छ होइन। यहाँनिर चाहिँ अब सेडी सेडी छ, किनकि अब रोड बनाउने जग्गै छैन कि हाम्रो यहाँनिर यो गाउँमा रोड आउने जग्गै छैन कि अब तल रोड लिनु पऱ्यो कि माथि रोड लिनु पऱ्यो। अब यी यस्तो भिडहरू छ हाम्रो त। अन्त यहाँ यो रोड आउनै सक्दैन, अब यहाँ बाटै बाटै हुन्छ। अब लिन्छु भनेर कति उयो गऱ्यो भने पनि लिनु सक्दैन, यस्तो डरलाग्दो बाटोमा चाहिँ। अब यस्तो भिड छ, यहाँबाट झऱ्यो भने ऊ तल सिधै। के यहाँ माथिबाट आउनुपर्छ। मौरी, अब झन्डै चिल्यो। ऊ यहाँ चाहिँ आद्य बसिरहेछ भित्र, देख्दैन। आज चाहिँ यहाँनिर हाम्रो चाहिँ यहाँनिर चाहिँ चुल्हा उता भत्काएर चाहिँ यहाँ चाहिँ आगो फुकिरहेछ पानी तताउनु लागि, नुहाइधुवाइ गर्नु लागि। यहाँ के के यो फुलकोपीको बिजन यहाँ लगाउनु भएको छ बाबाले, फुलहरू। खोर्सानी, खोर्सानी, खोर्सानी। हाम्रो चाहिँ यहाँ, हाम्रो कुखुरा, हाम्रो यो चाहिँ घर कुखुराहरू, जस घर कुखुरा। यहाँ हेर, बाफ रे बाफ। जा, जा। ठुङ्नु आउँछ, जा। यहाँ चाहिँ हाम्रो किचन बनाउँदैछ, चुल्हा भान्साघर बनाउँछ, भान्साघर। अन्त त्यही कारणले स्कुबी हाम्रो बच्चा। अन्त अब यहाँनिर देखाउँछु म। यो चाहिँ हाम्रो भाँडाकोठा, मन्दिर। अन्त यहाँनिर चाहिँ बाबा मम्मी सुत्नुहुन्छ। यहाँ चाहिँ अबे भूत को हो? के खाएको? झालमुरी खाँदो रहेछ। त्यहाँदेखिको यो हामी चाहिँ यहाँ सुत्छौँ। यो चाहिँ हामी यहाँ हाम्रो टिभी है। यो चाहिँ हो हाम्रो सिटिङ रुम, हेर्न सक्नुहुन्छ। हाम्रो फ्यान, हामीलाई किनकि यहाँनिर फ्यान त्यस्तो चाहिँदैन र किन यस्तो चिसो हुन्छ है, फ्यान चाहिँदैन। And look at this. This is my husband and me. I miss you so much. Always love you. मैले एउटा फोटो बनाएको छु यो होइन, बादमा पनि बनाउँछु म फोटोहरू। अन्त यति नै हो हाम्रो बाबाको, यति नै हो। यहाँदेखि यहाँबाट चाहिँ हाम्रो ठिक्क उहाँनिर चाहिँ ठिक्क घाम आउने जग्गा ठिक्क यति मजाको देख्छ बिहानको। म तपाईँहरूलाई अहिले त त्यसो क्लाउड छ, त्यसै कारणले राम्रो देखिँदैन। बादमा म देखाउँछु कि जब राम्रो वेदर हुन्छ, त्यति बेला म बिहान उठेर देखाउँछु कि यहाँको यो अब घाम आएको देखाउँछु है। अब यहाँ चाहिँ अब यहाँ चाहिँ अब झालमुरी खाइ हुन्छ है। खाइसक्यो क्या हो, आधी मात्रै छ त अनि। हाम्रो चाहिँ आज चाहिँ झालमुरी पार्टी कोकसँग। खोइ रति के। अब काम चल्दैछ हाम्रो, यो इँटा धुने काम चाहिँ हाम्रो। यी इँटा धुवाइ हुँदैछ यहाँ चाहिँ। यी प्रियङ्का माटी दिदीले चाहिँ थन्काउनु गर्छ, त्यहाँ थन्काउँदैछ। आज त्यहाँदेखि रमिता हेर्दैछ।
म पहाडीको साडी खरिद।
उयो खोला बनाउँछ त्यो। यो चाहिँ अब आधीसम्म चाहिँ, आधी चाहिँ छ, आधीसम्म चाहिँ उयो हाल्ने अरे, के अरे, सिमेन्टको बनाउने अरे। त्यसै कारणले यो बिचमा चाहिँ लिप्ने, राखिदिने। भान्साघर, ठुलो भान्साघर बनाइदिएको यसपालि चाहिँ।
भान्साघर त अलरेडी छ नि।
चुलावाला हौ।
हँ?
चुलावाला।
चुलावाला।
ग्यासवाला, उयो चाहिँ ग्यासवाला। यहाँ चुलाले हेर कालो भएको त्यहाँ।
त्यही भएर त बिगारेको त।
है?
बिगारेको, अब यो त कलर गर्नु त।
कलर गरेपछि निको भयो। हाम्रो घर सबै उयो थन्कमन्को भन्दा सिनिक्क देख्छ नि, होइन? चाहिँ प्रियङ्का माटी आन्टीले चाहिँ मसला फिट्दैछ।
यस्तो काम गरेको त।
त्यो मिस्त्रीलाई चाहिँ सघाउने चाहिँ हाम्रो माटी आन्टीले। यति चाहिँ बारिसक्यो। अन्त मिस्त्री हाजिरा कति छ?
मेरो त फ्री हो नि। यहाँ मिस्त्रीको हेल्पर हौ। यहाँनिर क्या?
मिस्त्री हेल्पर।
ओके गाइस, आजको लागि यति नै। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Bye bye.